केपी शर्मा ओलीले फोन गरेर उहाँलाई चाहिँ जेल हाले।
केपी शर्मा ओलीले फोन गरेर।
म अर्को गल्ती प्रमाण भेट्यो भने र प्रमाण भेटेर उहाँलाई धरोटीमा छोडेको, प्रमाण नभेटेको भए उहाँलाई धरोटीमा छोड्नुहुन्न थियो होला। तर उहाँले धरोटीमा मुद्दा गर्दा गर्दै पनि अहिले एउटा देशको उपप्रधान भएको मान्छे, गृहमन्त्री भएको मान्छे एकैचोटि यति हतार गरेर न्यायालयले त्यति छिटो गर्नुपर्ने थिएन। तर न्यायालय कसको हातमा छ? केपी शर्मा ओलीको हातमा छ। क्याबिनेटलाई दिएपछि उहाँले चाहिँ जवाब दिएपछि प्रत्येक न्यायालयको चाहिँ श्रीमानहरूलाई सोध्यो सल्लाह गरे जस्तो लाग्छ। यो हामीले यसरी लिएछ, यो प्रमाणले, यो स्पष्टीकरणले स्टे अर्डर नदिनुहोस् है। भोलि त अब राजनीति दलकै मानिसहरूले उहाँलाई भोलि न्यायाधीश बनाउने, प्रमोसन गर्ने, प्रधान न्यायाधीश बनाउने दलकै सिफारिसमा त हो। त्यो हिसाबले श्रीमानहरूसँग पनि।
तपाईँले।
होइन, अब हेर्नुहोस्, न्यायालयभित्र पनि बिचौलिया भनेपछि चाहिँ यो सबैभन्दा घिनलाग्दो पाटो हो फेरि, होइन? यो नहोस्, यो सुनिएको कुरा गलत होस्, म चाहिँ त्यो चाहन्छु।
हजुर
र न्यायालय अझसम्म नेपालको न्यायालय चाहिँ तपाईँको मरेको छैन, न्यायमा चाहिँ अन्याय हुन्छ भने मलाई पनि विश्वास एक रत्ती छैन, होइन? न्यायालयभित्रको न्यायाधीशले सबै कुरा स्वविवेक प्रयोग गर्नुहुन्छ, उहाँहरूले डकुमेन्ट्स हेर्नुहुन्छ, उहाँहरूसँग लगेका अभियोग पत्रहरू हेर्नुहुन्छ, सबै कुरा हेरेर मात्रै त्यहाँबाट निर्णय हुन्छ, होइन? र त्यो अन्तिम मुद्दाको किनारा लाग्छ, किनभने तपाईँको प्रहरीले त जस्तो किसिमकै मान्छे पनि प्रायः लगेको हुन्छ, बाटोमा हिँड्दा हिँड्दै गरेको मान्छे पनि परेको छ कति ठाउँमा, त्यसले गर्दाखेरि सबै प्रहरीले लगेको अभियोगै तपाईँको पुष्टि हुन्छ भन्ने छैन। तर रवि लामिछानेको जे लागेपछि हेर्नुहोस् कसैको पनि केही लाग्दैन। जुन तरिकाले चाहिँ यो तपाईँको राज्य नै लाग्ने अवस्था छ अहिले जनताप्रति, यो खेदजनक छ, व्यवस्थाको अन्त्यतिर छ, व्यवस्था भेन्टिलेटरमा छ।
हजुर
रवि लामिछानेको कस्टमा र अहिले सरकारमा हुनुभएका धनराज गुरुङको विषयमा पनि सहकारीको समाचार यत्रतत्र आएकै हो, होइन?
हजुर,
धनराजको गुरुङको विषयमा चाहिँ काङ्ग्रेस चुपै लागेर बसेको छ, मौनै देखिया छ। र ऋषिकेश पोखरेलको श्रीमती एकै दिन धरोटी एकै दिन छुट्नु भएको छ, होइन?
मनै देखेको छ,
त्यसले गर्दा राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनताले नै विचार गरे। र अर्को चाहिँ यहाँले भन्नुभएको जस्तो दुर्घटना भयो होला सायद त्यो दिन, किनभने अब उहाँहरूले त्यो टङ स्लिप भयो भने जो महानिरीक्षकले बोलिसक्नुभयो मेरो प्रहरीको टङ स्लिप भयो भनेर, अब त्यसले गर्दा उहाँले टङ स्लिप भनिसकेपछि मैले यो विषयमा धेरै भनिरहन भएन। र मानवाधिकार हननको विषयमा मानवाधिकार आयोग पनि राम्रोसँग लाग्छ होला र यसको विषयमा छानबिन हुन्छ होला। र यो चाहिँ विषयमा चाहिँ अब सत्य तथ्य रवि लामिछानेको पनि सत्य तथ्य बाहिर छिटै आउँछ होला, होइन?
सकिन्थ्यो।
किनभने अथवा बेलुका समातेको सट्टामा के अरे त्यो निर्णय आएपछि भोलिपल्ट बेलुका समाउन पनि सकिन्थ्यो, एउटा प्रक्रिया पुर्याएर समातेको भए सायद यो विषयले एउटा बहसको विषय बन्दैन थियो र साँच्चीकै न्यायालयलाई पनि यति ठुलो नराम्रो गरी एउटा मान्छेले बदनाम गर्ने बाटो पाउँदैन थिए र प्रहरी सङ्गठनको छवि पनि बिग्रदैन थियो जस्तो लाग्छ। र बन्द भयो भने जनताको माइन्डबाट त्यो फाइल खुल्लै छ नि, हेर्नुहोस्, होइन?
जनताको माइन्डमा त फाइल खुल्लै छ, हेर्नुहोस्
जनताको माइन्डमा त्यो फाइल बन्द भएको छैन र तपाईँको त्यो जनताको माइन्डबाट फाइल बन्द नभएपछि यसको के हो त अब तह लगाउने अथवा उहाँहरूलाई कारवाही गर्ने भनेको जनताले नैसर्गिक रूपमा दिने तपाईँको भोट मतदानै हो, त्यो मतदानले नै तय गर्ने हो राष्ट्र कस्तो बनाउने भनेर। अब यिनै पात्रलाई फेरि जनताले भोट दिँदैनन्, त्यो नै ठुलो तपाईँको सजाय हो, उहाँहरूलाई ठुलो पनिसमेन्ट हो। त्यस दुई तिहाई सरकार आउँदा यो त यो एकचोटि हेर्न बाँकी थियो कि गणतन्त्रमा दुई तिहाई सरकार बनेर राहत हुन्छ कि साँच्चीकै कमजोर भएर, जहिले पनि उहाँहरूको आरोप थियो 138 थियो, कमजोर भइयो, बहुमत ल्याइएन, फलानु फलानु मिलाएर पार्टी बनायो, के अरे सरकार बनाउँदाखेरि पार्टी पार्टी मिलाउँदा एउटा पार्टीले माने अर्को पार्टीले नमाने भन्ने थियो।
हेर्नु न।
अब त दुई तिहाई जम्मा दुईवटा पार्टी, त्यो पनि टप टप लिडरहरू जहिले पनि शीर्ष नेताहरू 24 घन्टा नजिक हुनुहुन्छ भनेपछि पनि देशले निकास पाएन, ल्यान्डिङ हुन सकेन देश राम्रो ठाउँमा भने अब त यो व्यवस्था फेलियर हो।
हजुर,
हेर्नुहोस्, यो दुई तिहाईको यो दुई तिहाईको सरकारबाट पनि जनतालाई राहत नहुने भनेको व्यवस्थाको पतन हो, व्यवस्था फेलियर हो।
यो व्यवस्था चेन्ज गर्नुपर्ने अवस्था हो अब।
अब व्यवस्था सोच्नुपर्छ, अब जनताको हातमा छोडिदिनुपर्छ कस्तो व्यवस्था ल्याउने। त्यसले त तपाईँको अब आउने उदाउने नयाँ शक्तिहरूलाई त फाइदै फाइदा हो, हेर्नुहोस्, होइन? र अर्को कुरा चाहिँ के छ भने उहाँहरूको दिन दुई गुणा रात चार गुणा केही समय थियो भने अब दिन घट्दैछ, रात पनि उहाँहरूको घट्दैछ, त्यो चाहिँ नयाँ आउनेलाई बल पुग्छ। तर त्यो बल पुग्छ भनेर फेरि नयाँ र पुरानो सेम हुनु भएन, नयाँले ल्याउँदा पुरानोले गरेका कम्तीमा सबै कुरा गर्न नसक्नुहोस्, 60% गल्ती औँलाएर तपाईँहरूको नयाँ स्वच्छ ढङ्गको पार्टी बन्न पर्यो। अब नयाँ र पुरानो कानुनभित्रको जुन कालो पट्टी बाँधेको छ त्यसै गरी प्रहरीले कालो पट्टी बाँधेर गलतलाई गलत, सहीलाई सही छुट्याउने गरी कारवाही गर्नुपर्ने हो अथवा उसले समाउनु पर्ने हो, कानुन नियन्त्रणमा लिनुपर्ने हो। तर अब उसले चाहिँ आफू मन खुसी गर्न थालेपछि प्रहरी बदनाम भएको छ। र यहाँले भन्नुभएको चाहिँ आजकल यो समय नै त्यस्तो पर्या हो या परिस्थितिले उहाँहरूलाई पनि बदनाममा लग्या हो र अलिकति चाहिँ उहाँहरूको ज्यादती सबैले अहिलेको बेलामा के छ भने हिजोको जस्तो झुटो बोल्न मिल्दैन, आजको बेलामा घर घरमा मोबाइल, घर घरमा पत्रकार छन् होइन, घर घरमा सामाजिक सञ्जाल, घर घरमा सबैसँग विवेक, घर घरमा ज्यादती र ज्यादती नभएको कुरा बुझ्ने चेतना भएका मानिसहरू बसोबास गर्छन्।
हो नि, सामाजिक सञ्जाल छ।
यो कुरा प्रहरीले भुल्नु हुँदैन। सत्य तथ्य बाहिर आउला, तर प्रक्रियागत रूपमा के गलत देखियो भने प्रहरीले उहाँकै घरभित्र प्रवेश, उहाँको बेडरुमभित्र प्रवेश गरेर त्यहीँभित्र चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गर्ने, र त्यो पनि दुईटा विषयको बहस भएको छ।
हजुर,
कसैले भन्नुहुन्छ, हिजो महानिरीक्षकले भन्नुभएको थियो पक्राउ पुर्जी चाहिँ जारी गर्नु पर्दैन भनेर, त्यो त अदालतको कुरा हो भन्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ प्रहरीले चाहिँ अलिकति ज्यादती सबैले देखाएको छ आज मध्यरातमा, किनभने यहाँ 10 दिनसम्म पनि भागेका तपाईँको भगौडाहरू झन् भएन, ठुलो सांसदहरू नै भागेका थाहा पाए पनि नथाहा पाए जस्तो गरेर आँखा चिम्मा गरेको सरकार पनि हामीले देखेका थियौँ होइन।
कैदीहरू छन्। हजुर,
र सबैले तपाईँको ठुलो एउटा फोर्सले कारवाही गर्नुपर्छ भन्दा पनि नगरेको देखाएको छौँ भने अब फेरि उहाँको सवालमा चाहिँ रातिको सट्टामा भोलि दिउँसो लान पनि सकिन्थ्यो
हर्क साम्पाङ, रवि लामिछाने अनि त्यसपछि आएर गोपी हमाल जस्ता व्यक्तिहरू चाहिँ एकदम अहिले गणतन्त्रको उदायका फुल भनिरहेका छन्। र माओवादीका प्रचण्डले चाहिँ यिनीहरू चाहिँ हामीले जन्माएको एउटा गणतन्त्रका फुल हो, हामीले उनीहरूलाई चाहिँ निम्बट्नु हुँदैन, उनीहरूलाई चाहिँ फक्रिन दिनुपर्छ भनिरहेका छ। तर यहाँनिर सरकार चाहिँ अहिलेको अवस्थालाई देख्दाखेरि चाहिँ उनीहरूलाई न्याक्ने कामहरू गरिरहेको छ होइन। अब रवि लामिछानेले केही गर्यो भने रवि लामिछानेले स्टन्ट गर्यो होइन, स्टन्ट गरेर चाहिँ आफूतिर केन्द्रित गर्यो भनिरहेका छन्। अब हर्क साम्पाङले के गर्यो भने हर्क साम्पाङले स्टन्ट गरिरहेको छ भनिरहेको छ। स्टन्ट गरेर उहाँले सिधै भन्नुभयो, स्टन्ट गरेर नै मैले धरानमा दुई ठाउँबाट पानी खुवाइरहेको छु भनेर भनिरहनु भएको छ होइन। र अर्को चाहिँ जुन रवि लामिछानेले 25वटा फाइल खोल्छु भनेर जुन चितवनमा उहाँले 25वटा फाइल खोल्छु भनिराख्दाखेरि चाहिँ उहाँलाई रातारात यही ठाउँबाट चाहिँ समाएर लिएर गइरहेको अवस्था थियो। र अहिलेको समयमा अहिले जुन अहिले पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा यस्तो पनि आयो कि रवि लामिछानेलाई थुन्नको निम्ति चाहिँ एउटै माननीयले बोलिरहनु भएको छ, तपाईँले हेर्नुभयो होला त्यो भिडियो। रवि लामिछानेलाई थुन्नको निम्ति चाहिँ डाइरेक्ट प्रधानमन्त्रीले चाहिँ न्यायाधीशलाई चाहिँ फोन गरियो भनेर अडियो बाहिरिरहेको अवस्था छ। यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
होइन। अब हेर्नुहोस्, न्यायालयभित्र पनि बिचौलिया भनेपछि चाहिँ यो सबैभन्दा घिनलाग्दो पाटो हो फेरि होइन। यो नहोस्, यो सुनिएको कुरा गलत होस्, म चाहिँ त्यो चाहन्छु।
हजुर
र न्यायालय अझसम्म नेपालको न्यायालय चाहिँ तपाईँको मरेको छैन, न्यायमा चाहिँ अन्याय हुन्छ भने मलाई पनि विश्वास एक रत्ती छैन होइन। न्यायालयभित्रको न्यायाधीशले सबै कुरा स्वविवेक प्रयोग गर्नुहुन्छ, उहाँहरूले डकुमेन्ट्स हेर्नुहुन्छ, उहाँहरूसँग लगेका अभियोग पत्रहरू हेर्नुहुन्छ, सबै कुरा हेरेर मात्रै त्यहाँबाट निर्णय हुन्छ होइन। र त्यो अन्तिम मुद्दाको किनारा लाग्छ, किनभने तपाईँको प्रहरीले त जस्तो किसिमकै मान्छे पनि प्रायः लगेको हुन्छ, बाटोमा हिँड्दा हिँड्दै गरेको मान्छे पनि परेको छ कति ठाउँमा। त्यसले गर्दाखेरि सबै प्रहरीले लगेको अभियोगै तपाईँको पुष्टि हुन्छ भन्ने छैन। तर रवि लामिछानेको सवालमा म धेरै किन भन्न सक्दिनँ भने अदालतमा विचाराधीन मुद्दा छ, भोलि उहाँको सत्य तथ्य बाहिर आउला। तर प्रक्रियागत रूपमा के गलत देखियो भने प्रहरीले उहाँकै घरभित्र प्रवेश, उहाँको बेडरुमभित्र प्रवेश गरेर त्यहीँभित्र चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गर्ने, र त्यो पनि दुईटा विषयको बहस भएको छ।
हजुर,
कसैले भन्नुहुन्छ, हिजो महानिरीक्षकले भन्नुभएको थियो पक्राउ पुर्जी चाहिँ जारी गर्नु पर्दैन भनेर, त्यो त अदालतको कुरा हो भन्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ प्रहरीले चाहिँ अलिकति ज्यादती सबैले देखाएको छ आज मध्यरातमा, किनभने यहाँ 10 दिनसम्म पनि भागेका तपाईँको भगौडाहरू झन् भएन, ठुलो सांसदहरू नै भागेका थाहा पाए पनि नथाहा पाए जस्तो गरेर आँखा चिम्मा गरेको सरकार पनि हामीले देखेका थियौँ होइन।
कैदीहरू छन्। हजुर,
र सबैले तपाईँको ठुलो एउटा फोर्सले कारवाही गर्नुपर्छ भन्दा पनि नगरेको देखाएको छौँ भने अब फेरि उहाँको सवालमा चाहिँ रातिको सट्टामा भोलि दिउँसो लान पनि सकिन्थ्यो होइन।
सकिन्थ्यो।
किनभने अथवा बेलुका समातेको सट्टामा के अरे त्यो निर्णय आएपछि भोलिपल्ट बेलुका समाउन पनि सकिन्थ्यो। एउटा प्रक्रिया पुर्याएर समातेको भए सायद यो विषयले एउटा बहसको विषय बन्दैन थियो र साँच्चीकै न्यायालयलाई पनि यति ठुलो नराम्रो गरी एउटा मान्छेले बदनाम गर्ने बाटो पाउँदैन थिए र प्रहरी सङ्गठनको छवि पनि बिग्रदैन थियो जस्तो लाग्छ। र उहाँ प्रहरीले सोधेको अन्तिम इच्छा के छ भनेर सोध्ने यस्तो कुराको हरकतले गर्दा प्रहरी बदनाम भयो। सबै प्रहरीले बहुत मेहनत गरेर यो ठाउँसम्म प्रहरी एउटा स्मार्ट प्रहरी होइन, मुस्कान सहितको प्रहरी भनेर जसरी समाजमा एउटा सिर्जित गर्नुभएको थियो त्यो तपाईँको चाहिँ एउटा विषय, त्यो विषय चाहिँ अलिकति तपाईँको घिनलाग्दो पाटोमा गयो जस्तो लाग्छ।
हजुर, जस्तै प्रहरी, हामी यही कुरा गरिरहँदा प्रहरी हाम्रो साथी भनिरहेका छौँ हामीले होइन। उहाँहरूको नारै छ प्रहरी हाम्रो साथी, एउटा पब्लिकको सुरक्षा गर्नको निम्ति यदि पब्लिकले कोही मान्छेलाई मार्यो भने पनि त्यहाँ झडप भयो भने पब्लिकले त्यो मार्ने व्यक्तिलाई पनि कानुनले केही गर्छ भनेर प्रोटेक्सन दिनुपर्ने प्रहरी नै अहिले हेर्नु त दिन दहाडै अहिले चाहिँ मान्छे पिटिरहेको अवस्था छ, ट्राफिकले मान्छे पिटिरहेको अवस्था छ होइन। काहीँ आन्दोलन गरिएका छ भने सिधै प्रहरी झडप गरिरहेका छ होइन। यस्तो अवस्था सृजना गर्नको निम्ति राज्यले चाहिँ पहल चाहिँ प्रहरीलाई चाहिँ एउटा स्वतन्त्र तरिकाले काम गर्न दिएको छैन र न्यायालयलाई पनि काम गर्नको निम्ति चाहिँ हस्तक्षेप गरिएको छ राजनीतिले भन्दा यसलाई कसरी निहाल्नु भएको छ यो हो पछिल्लो समय?
अब यो कुरा पक्का हो होइन, यो म त होइन भन्दिनँ, किनभने प्रहरी मेरो साथी हो, साँच्चीकै प्रहरी मेरो साथी नै हो र प्रहरीभित्र चाहिँ तपाईँको सबै राम्रो छ म भन्दिनँ, सबै नराम्रो पनि म भन्दिनँ।
हजुर
प्रहरीलाई दुई चारजना प्रहरीले बदनाम गरिदिनु भएको छ। प्रहरी अधिकृतहरूले नै बेला मौकामा समाउने कस्तोलाई नसमाउने कस्तोलाई होइन, यो विषयमा चाहिँ तपाईँको चेन अफ कमान्डले भन्यो भन्दैमा अथवा नभन्यो भन्दैमा पनि आफ्नो मन लाग्ने इसिबी तपाईँको यो पेसामा लागिसकेपछि इबी पनि साम्न पाइँदैन कि, बुझ्नु भएन।
हो नि,
यसमा इबी नसाँधी कानुनभित्रको जुन कालो पट्टी बाँधेको छ त्यसै गरी प्रहरीले कालो पट्टी बाँधेर गलतलाई गलत, सहीलाई सही छुट्याउने गरी कारवाही गर्नुपर्ने हो अथवा उसले समाउनु पर्ने हो, कानुन नियन्त्रणमा लिनुपर्ने हो। तर अब उसले चाहिँ आफू मन खुसी गर्न थालेपछि प्रहरी बदनाम भएको छ। र यहाँले भन्नुभएको चाहिँ आजकल यो समय नै त्यस्तो पर्या हो या परिस्थितिले उहाँहरूलाई पनि बदनाममा लग्या हो र अलिकति चाहिँ उहाँहरूको ज्यादती सबैले अहिलेको बेलामा के छ भने हिजोको जस्तो झुटो बोल्न मिल्दैन। आजको बेलामा घर घरमा मोबाइल, घर घरमा पत्रकार छन् होइन, घर घरमा सामाजिक सञ्जाल, घर घरमा सबैसँग विवेक, घर घरमा ज्यादती र ज्यादती नभएको कुरा बुझ्ने चेतना भएका मानिसहरू बसोबास गर्छन्।
हो नि, सामाजिक सञ्जाल छ,
यो कुरा प्रहरीले भुल्नु हुँदैन। र अलिकति प्रहरीको ज्यादती चाहिँ तपाईँको आजकल के छ भने उहाँहरूले झुटो बोल्दा नबोल्दै तपाईँको चाहिँ सामाजिक सञ्जालमा त्यो दृश्य आइसक्छ होइन। जस्तो तिनकुने घटनाको पनि डिफेक्ट भने पनि त्यो सत्य तथ्य बाहिर आइरहेको छ होइन।
आइराखेको छ, तर डिफेक्ट भनेर उहाँहरूले दिइरहेको छ, प्रहरीले डिफेक्टै भनिरहेको छ।
उहाँहरूले त्यो होइन त्यसलाई प्रतिवाद गरिरहनु भएको छ। त्यसले गर्दा यो झुटो बोलेर हुँदैन हेर्नुहोस्, किनभने झुटो बोल्दा उहाँहरूलाई एक्लै झुटो त्यो एउटा पोसाक, प्रहरीको पोसाक, प्रहरीको फुली, प्रहरीको लोगो, प्रहरीको तपाईँको प्रतिबद्धता नै सबै तपाईँको फ्युजनै तपाईँको त्यो एउटा डिफ्युजनमा पुग्छ र त्यसले चाहिँ एउटा नेपाली समाजलाई भड्काउने काम गर्छ र प्रहरीप्रति हेर्ने नेपाली जनताको एउटा आँखा पनि झन् तपाईँको नेगेटिभमा पुग्छ र त्यसले गर्दा चाहिँ राम्रो सन्देश दिँदैन। र प्रहरी मेरो साथी बनाउनै पर्छ, मुस्कान सहितको प्रहरी हुनैपर्छ र प्रहरीले ज्यादती गर्न पनि हुँदैन। प्रहरीले आन्दोलनकारी होस् या जोसुकै होस्, आम जनताको राज्यबाट, आम जनताको तपाईँको करबाट तिरेको पैसाबाट रासन र उसले तलब खान्छ भने उसले आन्दोलनमा गएका व्यक्तिहरूको पनि मुठभेड हुने भने रक्षा गर्ने दायित्व प्रहरीको। त्यसले गर्दा प्रहरीले पछिल्लो समयमा के आधारमा हेर्नुहोस्, हाकिमले आज एउटा हाकिम भन्ले भन्नुहुन्छ, भोलि अर्को हाकिम चेन्ज गर्नुहुन्छ, हाकिमलाई खुसी बनाउने नाममा, गृहमन्त्रीलाई खुसी बनाउने नाममा, बढुवा हुन्छ कि भन्ने एउटा आश्वासनका नाममा चाहिँ प्रहरीले जनतालाई दमन गर्न हुँदैन। त्यो जनतालाई दमन गर्न थाल्यो भने प्रहरीप्रति नै एउटा सङ्गठन, सिङ्गो सङ्गठन नै बदनाम हुन्छ। जुन बदनामले गर्दा त्यो बदनामलाई, त्यो ड्यामेजलाई तपाईँको बिस्तारै बिस्तारै त्यो लाइनमा ल्याउन अथवा त्यो ड्यामेज क्लियर गर्न धेरै वर्षौँ लाग्छ, जसले गर्दा प्रहरी पनि झन् ठुलो बदनाम हुन्छ।
जस्तै यो लास्ट समयमा चाहिँ रवि लामिछानेकै कुरा गरिरहँदाखेरि रवि लामिछानेले चाहिँ स्टन्ट गर्न थाले, पत्रकारदेखि लिएर पत्रकारिता मिडिया फिल्डहरूमा चाहिँ आफूलाई हाइलाइट गर्नको निम्ति, सिम्प्याथी बटुल्नको निम्ति चाहिँ रवि लामिछाने माहिर छन्, स्टन्ट गरेका छन् भनेर चाहिँ केन्द्रित गरिरहेको अवस्था छ। र उखान टुक्काले देश चल्दैन भनेर एउटा रहेका छन् भने फेरि हर्क साम्पाङ चाहिँ के भन्नुहुन्छ भने स्टन्ट गरेर हामीले धरानमा पानी लिएर आएका छौँ, यदि हामीले स्टन्ट नगरे भए, मिडियाले नबनाएको भए कसैले हामीलाई हेल्प गर्ने थिएन भनिरहेका छन्। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
अब मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, उहाँले स्टन्ट गर्नुभयो र पानी आयो भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब स्टन्ट उहाँ आफैले स्वीकार्दाखेरि फेरि स्टन्ट फेरि किन गर्नु पर्यो, पानी ल्याउनलाई स्टन्ट गर्नुपर्छ भन्ने छैन। हो, एउटा कुरा हो, मिडिया नभएको भए र अहिले युट्युबै नभएको भए र सब तपाईँको कुनै किनै एउटा सीमित मिडियासँग मात्रै तपाईँको चाहिँ भर पर्न परेको भए सायद आज राज्यले यस्तो मुहार फेर्दैन थियो र जस्ताको तस्तै आम मानिसनिर सत्य तथ्यको भिजुअल, सत्य तथ्यको समाचार, सत्य तथ्यको तपाईँको बोली कसैको पनि पुग्दैन थियो हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
किनभने सञ्चार माध्यमले सत्य तथ्य गर्दिन, कसैको दल, व्यक्ति, सङ्गठनसँग हाबी हुन्छु भन्ने बित्तिकै तपाईँको चाहिँ उसको त्यो समाचारको गन्ध पनि त्यही किसिमको आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले जसरी सामाजिक सञ्जालको वृद्धि भयो, युट्युबको वृद्धि हुँदै गयो, पत्रकारिता पनि नयाँ भाष्यहरू सुरु भए, पत्रकारितामा पनि नयाँ नयाँ फेजहरू सुरु हुँदै गयो, त्यसले गर्दा चाहिँ जनता र राज्यलाई चाहिँ यसले फाइदा नै पुर्याएको छ। र पत्रकार नहुनु भएको भए चाहिँ सत्य तथ्य सबै कुरा चाहिँ तपाईँको अर्को पाटोबाट पनि सत्य तथ्य आउने हुन्छ नि, जुन पीडितलाई झन् पीडित बनाइएको पनि पाटो छ नि, त्यो पाटो चाहिँ तपाईँको पीडकले कतिसम्म तपाईँको चाहिँ उसलाई दमन गरेको छ भन्ने कुरा चाहिँ यो तपाईँको चाहिँ यसरी सामाजिक सञ्जालको विकास नभएको भए सायद झन् पीडित हुन्थ्यो मान्छे।
हजुर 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 छ। जस्तै यो पछिल्लो समयमा अदालतमा पनि यो चाहिँ राजनीति हाबी भएको छ भनेर स्वीकारिएका छन्। आम जनमानिसहरूले चाहिँ अब सर्वोच्चमा पनि आफ्नै पार्टीका व्यक्तिहरू लाने, अब जस्तै गभर्नर चुन्नको निम्ति पनि अहिले त्यही अवस्था छ। अब प्रहरी प्रशासनमा आइजिबी चुन्नलाई पनि त्यही अवस्था चाहिँ गरिएको छ होइन। सर्वे नै खनाल र अब रमेश लेखकले नै रमेश खरेलले नै पहिला भन्नुभयो ब्रिगेज पुग्छ होइन, यो केही गर्न पर्यो भने पनि ब्रिगेज पुग्छ भनिरहेको अवस्था छ। र न्यायाधीशलाई सिधै कल गरेर यसलाई थुन्नै पर्छ, यसलाई निकाल्नै पर्छ भनेर पनि भनिरहेको अवस्था छ। हुन त अब तपाईँले अघि भन्नुभयो तिनखुनेको त्यस्तो रियल भिडियोलाई त डिफेक्ट भनिरहेका छन् भने अब यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब हेर्नुहोस्, म कसरी भन्दा पनि तिनगुने घटनालाई त जति डिफेक्ट भने पनि विश्वले त्यसै समाचार बनाएन होइन।
हजुर
हामी आज विश्वमा हाम्रो स्पेस खडा गरिदिएको छ। नेपालको न्युज 5 मिनट बज्नु पनि धेरै ठुलो कुरा हो। तर दुःखको कुरा के हो, नेपालको समाचार आज यति विकास भयो, यो मुलुकले यसरी फड्को फेर्यो, फड्को मार्यो भनेर त्यसरी चाहिँ तपाईँको समाचार बनेको भए चाहिँ आज हरेक नेपालीको शिर ठाडो हुन्थ्यो। तर लडाइँ र झगडा जहिले पनि नेपाली नेपाली जुधिरहेका छन्, कुनै के मागका लागि लडिरहेका छन्, कुनै के तन्त्र ल्याउनका निम्ति खोजिरहेका छन्, कुनै के गर्नका निम्ति फेरि पछाडि पर्न खोजिरहेका छन् नेपाली भनेर समाचार बन्नु चाहिँ दुःखद कुरा हो। तर समाचार यहाँ नआएका समाचारहरू त्यहाँ आएका छन्, यहाँ नअटेका समाचारहरू त्यहाँ अटेका छन्। त्यसले चाहिँ तपाईँको एउटा त्यो चाहिँ एउटा के भन्ने समाचारको निष्पक्षता भन्ने यहाँभन्दा बढी विदेशी मिडियामा रहेछ भनेर हामीले एउटा लेसन सिक्न पर्ने पनि देखिया छ। भले यहाँ गर्नु भएन म भन्दिनँ, ठुलो मिडियाहरूमा जति सोचेको थियो त्यो अनुसारको समाचार आइएका छैनन् होइन। र यसरी तपाईँहरू रिपोर्टिङको क्रममा यहाँहरूले पनि देख्नु भएको छ पत्रकारमाथि कसरी कुटपिट भएको थियो, लाठीचार्ज कसरी भएको थियो, प्रहरीले साँच्चीकै माथि बसेर अस्त्र ग्यास हानेको थियो कि थिएन। यहाँहरू फिल्डमा नहुनु भए झुटो कुरा बोलेको जस्तो देखिन्थ्यो, आफै फिल्डमा हुनुहुन्थ्यो, ज्यान जोगाउन सबैलाई त्राहिमाम थियो।
हजुर
प्रहरीले सबै एकैचोटि हिजोको जस्तो हिजो मैले हेरेँ प्रहरीले पानीको फोहोरा मात्रै फालेको छ सुरुमा, त्यहाँ त पानीको फोहोरा पनि एकैचोटि, अस्त्र ग्यास पनि एकैचोटि, गोली पनि एकैचोटि, रबर बुलेट पनि एकैचोटि, हवाई फायर पनि एकैचोटि, भनेपछि मानिसलाई निसासिने र त्यो ठाउँमा मान्छे धेरै भेला नहुन् भनेर जुन भगाउने षड्यन्त्र तपाईँको सरकारले गर्यो।
हजुर
राज्य लागेपछि हेर्नुहोस् कसैको पनि केही लाग्दैन। जुन तरिकाले चाहिँ यो तपाईँको राज्य नै लाग्ने अवस्था छ अहिले जनताप्रति, यो खेदजनक छ, व्यवस्थाको अन्त्यतिर छ, व्यवस्था भेन्टिलेटरमा छ।
हजुर। जस्तै कुरा गरिरहँदाखेरि अहिले रवि लामिछानेलाई चाहिँ चौथो पार्टी भनिरहेको छ होइन, रासपा भनेको रवि लमिछाने, रवि लमिछाने भनेको रासपा हो भनेर लागिरहेको छ। तपाईँ त छिमेकी पनि हुनुहुन्छ होइन, अघि तपाईँले भन्नुभयो त्यो एउटा प्रहरीले गरेको त्यो जुन त्यो रात यो समयमा तपाईँले त प्रत्यक्ष देखिरहनु भएको थियो होला, यहाँ नजिकै हुनुहुन्छ तपाईँले होइन। तर प्रहरीले गरिने पनि दबाब र अब प्रभावमा परेको कारणले गर्दाखेरि चाहिँ रासपालाई चाहिँ अहिले सिद्ध्याउनको निम्ति, रासपालाई चाहिँ बन्द गर्नको निम्ति चाहिँ एकदम लागिरहेको छ, नयाँ उदाएका व्यक्तिहरूलाई चाहिँ बन्द गर्नको निम्ति यो राज्य लागिरहेको छ भने चाहिँ यो राज्य किन डराइरहेको अवस्था छ यो नयाँ कुरोमा?
होइन, अब यो रवि लामिछानेको मात्रै सवाल भएन, नयाँ आउने कसैलाई सिद्ध्याउने नियति हो भने चाहिँ तपाईँको हिजोको जनता छैन कि जनताले छर्लङ्गै देखाएका छन् होइन।
हजुर
अहिले पैसा दिएर हुँदैन र पैसा शक्तिमा हुँदैमा पनि तपाईँको मान्छे आउँदैनन्, जनताले पत्याउँदैनन् भन्ने कुराको पछिल्लो उदाहरण अस्ति भर्खरै तपाईँको एमाले देखाएको शक्ति प्रदर्शनमा देख्न सकिन्छ।
हजुर
1.5 लाख युवा उतार्ने भनेको थियो, 1.5 लाख मान्छे गर्दा 3 लाख मान्छे हुन्थे। ल उनीहरूको केही थिएन भने 1.5 लाख मान्छे त सरकारमा हुँदाखेरि यत्रो प्रधानमन्त्रीको पोस्ट लिँदाखेरि पनि मान्छे हामीले देख्यौँ। अहिले जनता त्यति सस्तो उहाँहरूको ठेक्का लिएको छैन क्या, जनताले उहाँहरूलाई कहाँ कहाँ चाहिन्छ त्यहाँ त्यहाँ जनता जानुपर्छ भन्ने छैन र त्यो कसैलाई पनि छैन। नयाँ आउनेले पनि तपाईँको स्वच्छ ढङ्गले काम गर्नु भएन, तपाईँको चाहिँ पेसालाई सेवा, तपाईँको सेवालाई पेसा बनाउन थाल्नुभयो। राजनीति भनेको सेवा हो, त्यसलाई पेसा बनाउन थाल्नुभयो। राजनीति भनेको तपाईँको चाहिँ देशको र जनताको लागि हो, आफ्नो छोराछोरी श्रीमतीका लागि धन बनाउनका लागि सोच्नुभयो भने चाहिँ जो नयाँ आउनुहोस् पुरानो आउनुहोस् जनताले राम्रोसँग खबरदारी गर्छन् र जनता यस्ता हुन्, जनता जनार्दन हुन्, संसारमा चेन्ज जनताले गर्दैछन् र यो चेन्ज हुन कति बेर लाग्दैन, जनता जागिसकेका छन्।
हजुर
त्यो तपाईँको अब गर्दा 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 पकाउँदा पकाउँदा भान्सामा नि 1 घन्टा 1.5 घन्टाबाट समय त लाग्छ नि, त्यसको लिमिटेड समय हुन्छ, त्यो समयसम्म कुर्न गाह्रो भएको, धैर्यताको बाँध जनतालाई फुटिसकेपछि अब केही पनि सिप लाग्दैन र उहाँहरूले राम्रोसँग ल्यान्डिङ गर्नु भएन भने यसको सबैभन्दा बढी ध्वस्त, सबैभन्दा बढी तपाईँको चाहिँ घाटा र सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ यसको चाहिँ यो भनौँ न एउटा तपाईँको क्षति चाहिँ उहाँहरूलाई नै हुन्छ।
हजुर। जस्तै अहिलेको यो अहिले दुई तिहाईकै सरकारको कुरा गरिरहँदाखेरि दुई तिहाई सरकार अहिलेका जुन राप्रपादेखि भयो, राप्रपा रासपादेखि र अहिलेका नयाँ जुन हर्क बालेनहरूदेखि चाहिँ एकदम डराइरहेको छ। कोही स्ट्याटसबाट डराइरहेका छन्, कोही न्युजबाट डराइरहेका छन्, फाइल खोल्छु भन्दा डराइरहेका छन्। यिनीहरूसँग डराउनु पर्ने कारण चाहिँ के होला? यो डराउनै पर्ने चाहिँ यो?
होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, तपाईँको न्युजबाट डराउने, स्ट्याटसबाट डराउने भन्ने चाहिँ भएन। तर अब एउटा कुरा चाहिँ के देखियो भने अहिले पछिल्लो समयमा पत्रकारलाई नै तपाईँको आक्रमण गर्ने सबैभन्दा बढी होइन, अनि तपाईँको चाहिँ अर्को कुरा चाहिँ तपाईँको आम मानिसलाई आक्रमण गर्ने होइन, बाटोमा हिँड्दा हिँड्दै गरेका तपाईँका ती अस्ति जतिनको तपाईँको हिँड्दै गरे कसै घरमा पाहुना आएका ती रेबिका जस्ता बहिनीहरूलाई तपाईँको दुर्घटनामा तपाईँको प्रहरीले खुलेआम फायर गर्ने दिउँसै दिन दहाडै होइन।
हजुर, गोली ठोक्ने सिधै हेर्नुहोस् त।
अब हिजो रिपोर्टिङको क्रममा तपाईँको पानीको फोहोरा फालेर पत्रकारहरूलाई चाहिँ तपाईँको समाचार सङ्कलन गर्न गएकाहरूलाई नै तपाईँको चाहिँ मनोबल गिराउने काम, जुन साख गिराउने काम गरिरहेको छ, त्यसले त तपाईँको अब आउने उदाउने नयाँ शक्तिहरूलाई त फाइदै फाइदा हो हेर्नुहोस् होइन। र अर्को कुरा चाहिँ के छ भने उहाँहरूको दिन 2 गुणा रात 4 गुणा केही समय थियो भने अब दिन घट्दैछ, रात पनि उहाँहरूको घट्दैछ, त्यो चाहिँ नयाँ आउनेलाई बल पुग्छ। तर त्यो बल पुग्छ भनेर फेरि नयाँ र पुरानो सेम हुनु भएन। नयाँले ल्याउँदा पुरानोले गरेका कम्तीमा सबै कुरा गर्न नसक्नुहोस्, 60% गल्ती औँलाएर तपाईँहरूको नयाँ स्वच्छ ढङ्गको पार्टी बन्न पर्यो। अनि नयाँ र पुरानो मिसेर सरकारै मात्रै बनाउने अनि मन्त्री हुनलाई मात्रै आउने भए त फेरि होइन चल्यो, त्यो भए त तपाईँको फेरि काम लाग्दैन।
आफ्नै आफ्नैलाई नातावाद कृपावादहरू नै चलिरहेको अवस्था छ। हेर्नुहोस् त, यो के सरकार अब के यत्तिकै जाला कि यो अब यो सरकार के होला? यो अहिले फेरि पछिल्लो समयमा माओवादी र काङ्ग्रेस चाहिँ अब एक हुने र फेरि एमालेलाई चाहिँ पन्छ्याउने, यो सरकार ढल्ने कुरा चाहिँ लागिरहेको अवस्था छ।
होइन, जनताले सुन्नु न, जनताले दिएको म्यान्डेट अनुसारै हो भने बन्यो होला होइन, तर तपाईँको के छ भने अब हामीलाई सरकार बनेर केही भएन कि दुई तिहाई बन्दा त केही भएन होइन।
जुन सरकार आए पनि त कानै चिरेको होला नि त यो, हेर्नु न।
सुन्नु न, दुई तिहाई सरकार आउँदा यो त यो एकचोटि हेर्न बाँकी थियो कि गणतन्त्रमा दुई तिहाई सरकार बनेर राहत हुन्छ कि साँच्चीकै कमजोर भएर, जहिले पनि उहाँहरूको आरोप थियो 138 थियो, कमजोर भइयो, बहुमत ल्याइएन, फलानु फलानु मिलाएर पार्टी बनायो, के अरे सरकार बनाउँदाखेरि पार्टी पार्टी मिलाउँदा एउटा पार्टीले माने अर्को पार्टीले नमाने भन्ने थियो। अब त दुई तिहाई जम्मा दुईवटा पार्टी, त्यो पनि टप टप लिडरहरू जहिले पनि शीर्ष नेताहरू 24 घन्टा नजिक हुनुहुन्छ भनेपछि पनि देशले निकास पाएन, ल्यान्डिङ हुन सकेन देश राम्रो ठाउँमा भने अब त यो व्यवस्था फेलियर हो।
हजुर,
हेर्नुहोस्, यो दुई तिहाईको यो दुई तिहाईको सरकारबाट पनि जनतालाई राहत नहुने भनेको व्यवस्थाको पतन हो, व्यवस्था फेलियर हो।
यो व्यवस्था चेन्ज गर्नुपर्ने अवस्था हो अब।
अब व्यवस्था सोच्नुपर्छ, अब जनताको हातमा छोडिदिनुपर्छ कस्तो व्यवस्था ल्याउने, जनतालाई त्यो कार्ड फालिदिनुपर्छ, जनतालाई
तर डराउँछ जनताको हातमा दिनको निम्ति डराइरहेका छ नि त।
त्यो त अब हामीले के हो भने त्यो डराउनुहुन्छ भने हेर्नुहोस्, बङ्गलादेश पनि देख्यौँ, श्रीलङ्का पनि देख्यौँ, जनता नै जाग्नु पर्यो के। हिजो भोट हालेर जागेर हामी आफैले जागेर उहाँहरूलाई त्यो ठाउँमा पुऱ्याएको हो नि त, जन्मिँदै
तर जनताले त जनता जाग्नु पर्ने, युथहरू आउनु पर्ने, युथहरू त अब दिनकै लगभग तपाईँको महिनामा हेर्नु त 15,000 भन्दा 10,000 भन्दा बेसी युवाहरू बाहिरिने अवस्था छ।
होइन, त्यही त होइन, उहाँहरूले बाटो
अब नेपाल देशमा चाहिँ उ गर्ने अवस्था छ। यो सरकारले चाहिँ अब गर्नुपर्ने तिनीहरूलाई राहत दिनुपर्ने त्यो राहत पनि छैन। हेर्नुहोस् त, रेमिटेन्सले देश चलेको छ, रेमिटेन्सबाट आएका व्यक्तिहरू जुन विदेशबाट आएका व्यक्तिहरूलाई दिन दहाडै पिटिएको अवस्था छ। हेर्नु, एउटा गरिने व्यवहार फरक छ।
अब होइन, सुन्नु न, किनभने यो देशमा तपाईँको यो व्यवस्था किन ल्याइया रहेछ भने भएका युवा बाहिर फाल्नकै लागि रहेछ क्या वास्तवमा। किनभने जब युवा ताते भने, युवा शक्तिको त तपाईँको मनोबल तातो भने त्यो त त्यो बेगलाई रोक्न सकिँदैन भने त उहाँहरूले त त्यो उमेर बिताएर आउनु भएको हो नि त, त्यो थाहा थियो उहाँहरूलाई।
थाहा छ उहाँलाई, थाहा छ भएर त्यही भएर विदेशी हुन बाध्यता बनाएको,
उहाँहरूले विदेश बाध्य बनाइदिनु भएको छ, कसैलाई पनि उहाँहरूले यहाँ राख्न नसक्ने अवस्था बनाइदिनु भएको।
बुढापाकालाई राख्ने अनि आफू भ्रष्टाचार गर्ने, लिप्त हुने,
र बुढापाका पनि 2 घन्टा पनि राम्रो रोडमा उभिन नसक्ने खालका बुढापाकालाई मात्र यहाँ राख्ने, अझ तपाईँको एउटा उमेर पनि तपाईँको त वयस्क उमेर भएका व्यक्तिलाई पनि नराख्ने तपाईँको होइन।
नराख्ने।
तपाईँको त्यसले गर्दाखेरि चाहिँ मलाई कस्तो लागिरहेछ भने यो अहिलेको व्यवस्था ल्याउनु भएको कारणै यो युवा फाल्नका लागि र राम्रा एलाइट ग्रुप, अलिकति तपाईँको पढालेखा ग्रुप, अलिकति इन्टेलेक्चुअल ग्रुपहरूलाई चाहिँ यहाँबाट भगाउनका निम्ति यो व्यवस्था रहेछ हेर्नुहोस्। किनभने अहिले देखेको त्यही छ, डाटा हेऱ्यो भने त्यही नै देखिन्छ।
यो व्यवस्थामा त हेर्नु त, यो व्यवस्था त मान्छेले राम्रो अब त जुन अब पहिलोको पञ्चायत ढलाए, त्यसपछि आएर राजा ढलाए, त्यसपछि आएर त्यसपछि अब लोकतन्त्र गणतन्त्र ल्याए, अब चाहिँ अब जनताले सुख पाउलान्, दुःख जनताको दुःखहरू हट्ला भनेको त झन् जनताहरू पञ्चायतभन्दा पनि एकदम दयनीय अवस्थामा पुगेको छ भन्छ नि त फेरि।
अब त्यही भएर तपाईँले पनि देखिरहनु भएको छ, अब यो मैले कति दोहोऱ्याउने एउटै कुरा होइन, तर अबको अवस्था चाहिँ जनताको अवस्था सुधार हुँदैन भने व्यवस्था उहाँहरूका लागि मात्रै टेको लगाएर राख्नु चाहिँ आवश्यकता छैन होइन।
हजुर हजुर, व्यवस्था घातक भइसक्यो होइन।
किनभने यो त टेको लगाएको व्यवस्था हो। यो व्यवस्था भनेको लगभग तपाईँको भूकम्पले तपाईँको कच्चा घरलाई हल्लाए जस्तै हल्लिसकेको अवस्था हो। त्यसले गर्दा अब यो तपाईँले कहिले सिद्धिन्छ भन्नुभयो भने अब राम्रोसँग जनताले धक्का दिनु भने व्यवस्थाको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै हामी अन्तिम अन्तिममा छौँ है, अलिकति तपाईँले अब यी कुरा गर्नु, तपाईँ छिमेकी पनि हुन्छ रवि लामिछानेको। रवि लामिछानेको केस चलिरहँदाखेरि मानव अधिकार हनन भयो भनेर तपाईँले पनि भनिरहनु भएको छ। यो रातको समयमा आएर बुट बजारेर अर्काको बेडरुममा गएर अन्तिम इच्छा सोध्ने भनेर भन्नुभयो तपाईँले। तपाईँले त्यो प्रश्न पनि देख्नुभयो होइन, ठुल्ठुलो ठाउँमा गर्नुभयो। तपाईँ पत्रकारिता क्षेत्रमा एकदम दिक्कत, धेरै समय लामो समय तपाईँ पत्रकारितामा लागिरहनु भएको व्यक्तिले गर्दा रवि लामिछानेलाई गरिएको यो प्रतिशोध, यो राजनीतिको प्रतिशोध चाहिँ कस्तो तरिकाले हेर्नुभएको छ तपाईँले?
होइन, अब हेर्नुहोस्, किनभने रवि लामिछानेको कस्टमा र अहिले सरकारमा हुनुभएका धनराज गुरुङको विषयमा पनि सहकारीको समाचार यत्रतत्र आएकै हो होइन।
हजुर,
धनराजको गुरुङको विषयमा चाहिँ काङ्ग्रेस चुपै लागेर बसेको छ, मौनै देखिया छ। र ऋषिकेश पोखरेलको श्रीमती एकै दिन धरोटी एकै दिन छुट्नु भएको छ होइन।
मन देखेको छ,
त्यसले गर्दा राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनताले नै विचार गरे। र अर्को चाहिँ यहाँले भन्नुभएको जस्तो दुर्घटना भयो होला सायद त्यो दिन, किनभने अब उहाँहरूले त्यो टङ स्लिप भयो भने जो महानिरीक्षकले बोलिसक्नुभयो मेरो प्रहरीको टङ स्लिप भयो भनेर, अब त्यसले गर्दा उहाँले टङ स्लिप भनिसकेपछि मैले यो विषयमा धेरै भनिरहन भएन। र मानवाधिकार हननको विषयमा मानवाधिकार आयोग पनि राम्रोसँग लाग्छ होला र यसको विषयमा छानबिन हुन्छ होला। र यो चाहिँ विषयमा चाहिँ अब सत्य तथ्य रवि लामिछानेको पनि सत्य तथ्य बाहिर छिटै आउँछ होला र जनताले गलत भयो उहाँलाई गलतै रहेछन् भन्ने कुराको चाहिँ तपाईँको पत्याउला होइन।
सबैको माग छ। जुन अहिले हेर्नु न, अहिले युथ, अहिलेको समयमा चाहिँ युथले केही गर्ला होइन, रवि लामिछानेले केही गर्ला, पत्रकारिता क्षेत्रमा त्यत्रो भ्रष्टाचार, टेरामक्स भनेको के हो, त्यसपछि बाँसबारीको जुन कुरा गरिएको छ होइन, त्यसपछि आएर कैलाश सिरोहीको त्यो हस्तक्षेपको कुरा छ। त्यसपछि सुनकाण्डदेखि लिएर आयो, त्यसपछि लौडाकाण्ड, के के सबै काण्डहरूमा चाहिँ रवि लामिछानेले फाइल खोल्नको निम्ति तयारी भएका थिए र अहिलेको त्यो फाइल चाहिँ जुन आफ्नो सरकारमा पुगेपछि बन्द गरियो त्यो कहाँ गयो गयो भनेको छ। भुटानी शरणार्थीकै कुरा हेर्नुहोस्, यो रातारात सरकार परिवर्तन भएको कुरा त हामीले देखिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ? हामी अन्तिममा छौँ,
होइन, अब हेर्नुहोस्, सबै फाइलहरू बन्द भयो भने जनताको माइन्डबाट त्यो फाइल खुल्लै छन् हेर्नुहोस् होइन, जनताको माइन्डमा त्यो फाइल बन्द भएको छैन र तपाईँको त्यो जनताको माइन्डबाट फाइल बन्द नभएपछि यसको के हो त अब तह लगाउने अथवा उहाँहरूलाई कारवाही गर्ने भनेको जनताले नैसर्गिक रूपमा दिने तपाईँको भोट मतदानै हो।
जनताको माइन्डमा त फाइल खुल्लै छ, हेर्नुहोस्।
त्यो मतदानले नै तय गर्ने हो राष्ट्र कस्तो बनाउने भनेर। अब यिनै पात्रलाई फेरि जनताले भोट दिँदैनन्, त्यो नै ठुलो तपाईँको सजाय हो, उहाँहरूलाई ठुलो पनिसमेन्ट हो। त्यसपछिको अर्को पनिसमेन्ट भने त नयाँ आउनेले जनताको फाइल जनताको माइन्डमा न तपाईँको नहराएको त्यो फाइललाई जनताको माइन्डमा तपाईँको बन्द नगरेको फाइल जतिसुकै बेला जुनसुकै बेला खुल्न सक्छ र त्यो सत्य तथ्य कुरा बाहिर आउन सक्छ। र यही विषयको डरले गर्दा होला, व्यवस्थाको अन्त्य हुन लागेको भएर होला शीर्ष नेताहरू अहिले एक ठाउँमा हुनुहुन्छ।
हस् इन्जिनियरजी, समय दिनुभयो त्यसको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि मेरो विचार राख्ने मौका दिनुभयो, यहाँहरूको युनिटलाई धन्यवाद।